छ है। यस्तो के छ? नमस्कार, के छ, भइसक्यो भोटहरू?
हजुर, भोट लगाइयो भनौँ न सर।
लगाइसक्यो।
हजुर,
के छ अब अलिक
अलिक खुल्ला खुल्ला हुँदैछ सर।
खुल्ला हुँदैछ है।
हजुर हजुर
अघि त भिडभाडै थियो होइन। यो के पहिले के हो यहाँ केन्द्र, पहिले एउटा यहाँ केन्द्र थियो नि, त्यही वार्ड नम्बर 10मा मतदान केन्द्र यही एउटा महेन्द्र ज्योतिमा नै हो है।
हजुर हजुर, त्यही हो, त्यही। हजुर, त्यही केन्द्र। हजुर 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 हो सर।
थुप्रै छ होला मतदाता सङ्ख्या त है, जानकारीहरू लिनुपर्ने
लगभग 6-7 हजार जति छन् होला हौ।
छ है, जानकारी लिनुभएको छैन।
झर्ने चाहिँ लगभग 3-4, 4 हजार जति, 4500 जति।
ए घुमौँ एकछिन कि के हो?
घुम्नु सर, हुन्छ सर, म ल।
ल एकछिन यहाँ हो गर्ने ठाउँ चाहिँ। ल हवस् ल, खोइ त हाम्रो सरहरू कहाँ गयो? महेन्द्र ज्योति सेवा केन्द्र बिर्तामोड 10को महेन्द्र ज्योति मतदान केन्द्र सैनिक बजारको चहल पहल चाहिँ यस्तो छ।
छ बुढा चाहिँ
हजुर नमस्कार
बहिनी अघिदेखि
नमस्कार नमस्कार। यो के छ लु अब
हो भोट सोट हालियो।
माहौल अत्यन्तै राम्रो छ, अत्यन्तै सकारात्मक छ, अत्यन्तै शान्तिपूर्ण वातावरणमा सम्पन्न भइरहेको छ।
भनिदिनु त। यो बिर्तामोड, बिर्तामोड,
सैनिकवासीहरू अत्यन्तै उत्साहित छन्। अहिलेसम्मको अवस्थामा केही पनि त्यस्तो अप्रिय घटनाहरू घटेको छैन।
हजुर,
हामी अत्यन्तै मेलमिलापपूर्वक शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न भएको छ।
कति हो मतदाता सङ्ख्या कति हो?
करिब करिब अहिले 31-32 सयको अहिले हाराहारीमा मत खसिएको छ। हाम्रो मतदाता सङ्ख्या 6073 हो,
बिर्तामोड 10, बिर्तामोड 10को सैनिक बजारमा।
6073।
6073 हो। त्यस भएको कारणले गर्दा सैनिकको एउटै बुथ, 3 नम्बर क्षेत्रको सबैभन्दा ठुलो बुथ भए तापनि यहाँ कुनै अप्रिय घटनाहरू घटेको छैन।
हजुर,
अत्यन्तै मेलमिलापपूर्वक सबै पार्टी सहिष्णुतासहित हामीले अहिले यहाँ मतदान प्रक्रियामा
शान्तिपूर्ण ढङ्गले।
कतिवटा मतदान यहाँ बुथ
हजुर
प्रतिपूर्ण गर्दैछौँ।
बनाएको छ?
6वटा बुथ रहेको छ, 6वटा।
हजुर, हजुरको शुभ नाम? शुभ नाम?
म पृथ्वी बस्नेत हजुर, बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को वार्ड सदस्य।
यहाँको चाहिँ नि वडा सदस्य हुन्छ है। मतदान चाहिँ भइसक्यो,
मतदान हो प्रक्रिया अगाडि बढिरहेको छ नि, म अन्तिम चरणमा गर्ने प्रक्रिया छ, अर्ला गराएर
तपाईँले गरिसक्नुभयो? ए अन्तिम चरण गर्नुहोस्। जे होस् त्यस्तो ठुलो भिडभाड छैन है।
छैन।
सब
साबिकको तुलनामा छिटो भएको महसुस गरेको छौँ हामीले।
अझै कतिवटा छ यो चाहिँ यहाँ बुथ चाहिँ कतिवटा रहेछ?
अलिक प्रक्रिया पनि अलिक व्यवस्थित गरेका छौँ हामी। बुथ 6वटा छ बुथ हजुर।
छवटा है। ए
प्रत्येक बुथमा 1008को दरले हामीले व्यवस्थापन गरेका छौँ। त्यसमा भोलिन्टियरहरू पनि भित्र पस्नु भएको छैन, बाहिरबाट छ।
8000 800 कति?
हजुर, ए
800 प्रत्येक बुथमा
1008
अत्यन्तै राम्रो छ।
1008ले।
हजुर।
यहाँ चाहिँ नि पहिले एकपल्ट
अहिलेसम्मको के अनुपात छ? अहिलेसम्म खसेको मतको
अन्प रेकर्ड
पहिले
यहाँ लिनुभयो अपडेट
हामीले।
ल ल हवस्, ल ल यहाँ धन्यवाद है।
हस्, धन्यवाद।
ल हवस्, जानकारीहरू लिँदै गरौँ है। ल हवस् हजुर, ल हजुर हुँदैछ, आइसक्नुहोस्।
नमस्कार हजुर, नमस्कार।
के छ, कस्तो छ, के छ अब यसो वडा अध्यक्षज्यू यसो भनिदिनु
खोइ तपाईँको मिसन कुरा भयो के छ भन्नु, तपाईँको माहौल के छ भन्नु त?
के छ वडा अध्यक्षज्यू अहिले हालखबरहरू?
माहौल। माहौल चुनावको
यो मतदान केन्द्रमा हुनुहुन्छ है,
हजुर हजुर हजुर,
माहौल अहिलेसम्म
एकदम
शान्तिपूर्ण
अति नै शान्तिपूर्ण, एकदम सहज
हार्यो
व्यवस्थित,
तरिकाले
सबै कुरा व्यवस्थित छ है,
भइरहेछ।
तपाईँलाई कति आउँछ?
आशा छ जति
उत्साहजनक छ, मतदातामा उत्साह।
उत्साह अलिक देखिएन भन्छ त कतै
उहाँको जति उत्साह किन देखेन, उत्साह देखिएको छ
हाले है।
यो क्षेत्रमा के
नि, उत्साह देखियो र यत्रो अहिलेसम्म
मान्छे आयो त
भनेपछि त्यो रिपोर्ट तपाईँलाई आयो?
7 बजीदेखि तपाईँको यहाँ
अहिलेसम्म आएको छैन।
हुँदै आयो।
भएको अहिलेसम्म भइरहेको छ, एकदमै राम्रो छ।
जे होस् यो व्यवस्थापन राम्रो भएकोले गर्दा सङ्ख्या बढी भए पनि सहज स्थिति छ।
कति हजुर सहज, एकदम सहज स्थितिले र सबैजनाले भन्दैछन् धेरै बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा चाहिँ धेरै सहज तरिकाले
व्हिल चेयरमा पनि आइरहेको छ यहाँ
मतदाताको सङ्ख्या अलि बढी भयो, मतदान केन्द्र बढाउनु पर्छ कि भन्ने कुरा थियो, तर यतिकैमा पनि सहज भयो।
अब सहज भयो र सायद अब आगामी सालमा फेरि सायद बढाउनु पर्छ कि जस्तो
गर्नु पऱ्यो भने गरौँला है। होइन, त्यस्तो असहज स्थिति देखिएन भने त
तर अति नै सहज तरिकाले सबैबाट यहाँको
मतदातालाई कुनै असहजता छैन होइन। त्यो भएपछि
आएको निर्वाचनमा आएको सबै निर्वाचन कर्मचारीहरू भए अनि यहाँ प्रहरीहरू सबैजनाले, यहाँ सुरक्षाकर्मी सबैजनाले आफ्नो भूमिका बहुतै राम्रो खेलाइदिनु।
राम्रो आफ्नो जिम्मेवारी भूमिका राम्रो।
म बिहान 7 बजीदेखि नै यहाँ बसेको छु।
हजुर, ए राम्रो ढङ्गले गराउँदै हुनुहुन्छ है।
सबै।
वार्ड नम्बर 10को चाहिँ नि वडा अध्यक्ष हुनुहुन्छ होइन, दुर्योधन गुरुङ, उहाँले चाहिँ नि जानकारीहरू गराउनु भएको छ। ल हवस्, ल नमस्कार, धन्यवाद तपाईँलाई है। ल हजुर,
हेमनै छ अनि त्यहाँ तिम्रो नाम।
हजुर व्यवस्थितै छ है। यो कतिवटा रहेछ यहाँ? चारवटा होइन, यसरी खुल्ला खुल्लै छ है।
मलाई
यहाँ चाहिँ के अशक्त
मतदानकै लागि आएको।
मतदानको लागि चाहिँ यसरी।
यस्तै छ अवस्था।
निकालिहाल्छौँ है ल, आइहाल्नु है ल।
हजुर।
अलिकति खोइदियो सर।
हजुर, उहाँ चाहिँ कहाँबाट आउनुभएको उहाँ? हजुर।
सोमबहादुर शेर्मा।
हजुर, उहाँको नाम कहाँबाट उहाँ?
यो तोरीबारीबाट हो, तोरीबारीबाट हो।
ए, तोरीबारीबाट।
सोमबहादुर शेर्मा।
हजुर, सोमबहादुर शेर्मा हो।
हजुर, यो भोटकै लागि आउनुभएको है?
हजुर, भोटकै लागि।
हाल्नु भएको छैन। जे होस् यहाँ।
के प्यारालाइसिस भएको?
यो प्रेसरले हानेर प्यारालाइसिस।
प्यारालाइसिस।
ए, पहिले नै?
यो तपाईँको लगभग 7-8 वर्ष भयो।
ए ल, हवस्, धन्यवाद। त्यहाँ।
तोरीबारी, बिर्तामोड 10 तोरीबारी।
हजुर, मेरो सोतिका शेर्मा हो।
हजुर, तपाईँको चाहिँ नाम? ए ल, हवस्, धन्यवाद।